नमस्ते, म ज्योतिष लक्ष्मी ज्ञावली। यहाँ आज जन्मदिन पर्ने सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ। Astrologer Laxmi Gyawali YouTube channel, फेसबुकमा लक्ष्मी ज्ञावली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको हाम्रो दैनिक राशिफल यहाँहरूका पुगेपछि च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन म अनुरोध गर्छु। हामीले विगत केही समयदेखि दैनिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ र राशिफल यहाँलाई कस्तो लाग्छ सुझाव बक्समा लेख्नुभयो भने धेरै आभारी हुने थिएँ। र आज विक्रम सम्वत 2078 साल जेठ 24 गते सोमबार अर्थात् सन् 2021 6 महिना 7 तारिकको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेको छु र पञ्चाङ्ग खण्डमा प्रवेश गर्दैछु। राक्षस नाम संवत्सर परेको छ, सूर्य उत्तरायणी ग्रीष्म ऋतु परेको छ। सूर्योदय बिहान 5:10 र सूर्य अस्त बेलुकी 6 बजेर 56 मिनटमा हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि परेको छ। 11:27 पला उपर त्रयोदशी तिथि परेको छ। अहोरात्र भरुणी नक्षत्र परेको छ 60 घटी भने शोभन योग 3 घटी 4 पला उपर अतिगण्ड योग परेको छ। तैतिलकरण 11:27 पला उपर गर र बणिजकरण परेको छ। अहोरात्र चन्द्रमा मेषमा छन्। मेषका चन्द्रमा पूर्व हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पूर्वको यात्रा गर्दा शुभ छ। र जातक आज जन्मिने जातक मेष राशिका हुनेछन्। मेषमा चन्द्रमाको गोचर गर्दा विभिन्न राशिमा के कस्तो असर पर्दछ भन्ने बारेमा अब हामी राशिगत रूपमा छलफल गर्नेछौँ। मेष राशि। मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ। मेषमै चन्द्रमा छन्। त्यसैले किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, नोकरी र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको शारीरिक मानसिक स्थिति मजबुत रहनेछ। सोचे आँटेका क्रियाकलापहरू पुरा हुनेछन्। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि तपाईँ सफलतातिर जानुहुनेछ। विशेष त किसान र मजदुरहरूको आज उन्नति र प्रगति धेरै भोग्न पाउने दिन परेको छ भने अरू वर्गका लागि पनि नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने राम्रो दिन परेको छ, गर्नुहोला। सदा मेष राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। त्यस्तै वृष राशि। वृष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले धनानी भन्दछ। मानसिक तनाव, शारीरिक थकानको महसुस हुनेछ। किसान, मजदुर, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष बाहेकका अरू सबै नोकरी, राजनीति गर्ने, व्यापार गर्ने सबैका लागि आज दिन त्यति राम्रो छैन। त्यसैले तपाईँ सावधानीका साथ चल्नुहोला, सावधानीका साथ काम गर्नुहोला। यदि नयाँ काम गर्नै पर्ने भयो भने लाभ अमृत र शुभ बेला प्रयोग गर्नुहोला। तर विदेशमा रहने बन्धुहरूका लागि भने आजको दिन उत्तम छ। वृष राशिका जातकले सदा ओम सु शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले विविध लाभ भन्दछ र किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरीमा संलग्न वैदेशिक क्षेत्रमा सबै पक्षका व्यक्तिहरूका लागि आज फलदायी छ। जुन जुन सेक्टरमा तपाईँ काम गर्दै हुनुहुन्छ उक्त क्षेत्रमा तपाईँ लाभ हात पार्नुहुनेछ। मान्यजनहरू, दाजु एवं दिदीहरूको सहयोग मिल्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मन प्रबल रहनेछ। धन योगको 11th हाउसबाट हामीले इन्कम हेरिन्छ। तपाईँको आज इन्कम आय स्तरमा सुधार हुनेछ। र सदा मिथुन राशिका जातकले ओम बुबुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर छ। यो गोचर बहुत राम्रो हुन्छ। साहस र उत्साह उमङ्ग दिन्छ, प्रमोसन दिन्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, विद्यार्थी र नोकरीमा संलग्न पक्षहरूका लागि आज उत्साह, उमङ्ग, प्रशंसा, पुरस्कार मिल्नेछ।
तपाईको प्रशंसा गर्नेहरूको कमी हुने छैन। तपाई जुन क्षेत्रमा काम गर्नुहुन्छ, जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, त्यहाँ काम सरल तरिकाले गर्न सक्नुहुनेछ। तपाईको सबैले प्रशंसा गर्नेछन् र तपाईको आजको दिन फलिफाप हुनेछ। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि नौ चन्द्रमाको गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, त्यति राम्रो फल नदिन सक्छ। त्यसैले किसान, मजदुर, विद्यार्थी, व्यापारी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको लागि आजको दिन मध्यम रहेको छ। त्यति राम्रो फल दिने छैन। थोरै प्रतिफल धेरै लगानीमा गर्नुपर्नेछ भने सन्तानहरूको पनि त्यति सन्तुष्टि सुन्न नपाउन सक्छ। त्यसैले आज तपाईँ सावधानीका साथ चल्नुहोला। नयाँ काम सुरु सकभर नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको प्रयोग गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, बुद्धिजीवी, विद्यार्थी, राजनीतिकर्मी, नोकरी र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले आज अनेकन कष्ट सहनुपर्ने हुन सक्छ। सावधानी साथ चल्नुहोला। आठौँ चन्द्रमाले दुःखको समाचार सुन्न पर्ने हुन सक्छ र यात्रामा दुर्घटना र कठिनाई र तनाव पनि हुन सक्छ। सावधानी जरुरी छ भने सदा कन्या राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, तैले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा संलग्न पक्षहरूका लागि आज राम्रो दिन छ। नयाँ नयाँ क्रियाकलाप गर्नलाई पनि उत्तम दिन छ भने पुराना क्रियाकलापमा निरन्तरता, प्रगति र उन्नति हुनेछ। दाम्पत्य जीवनमा सुख, प्रेम भाव बढ्नेछ, मिष्टान्न हुनेछ। कुनै नयाँ प्रेम प्रस्ताव दिँदै हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनेछ र सदा तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले पनि विविध लाभ भन्दछ। त्यसैले किसान, मजदुर, व्यापारी, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, मजदुर, किसान सबैका लागि आजको दिन उत्तम रहेको छ र आज प्रतिस्पर्धात्मक क्षेत्रमा धन लाभ हुनेछ भने कम्पिटिसन क्षेत्रमा तपाईँ कोही हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनुहुनेछ। शत्रुहरू रिस डाह गर्नेहरू कम हुने छैनन्, तर ती सबै परास्त भएर जानेछन्। त्यसैले तपाईँको दिन आज राम्रो नै छ र सदा वृश्चिक राशिका जातकले ओम अङ्गाराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। पाँचौँ गोचर त्यति राम्रो मानिँदैन। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी र सबैका लागि फिफ्थ चन्द्रमाको एस्पेक्ट त्यति राम्रो नहुने हुनाले तपाईँ नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। सोचे आँटेका कुराहरू पुग्नेछन्। सकभर आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, भोलि गर्ने मनसाय बनाएर बस्नुहोला भने गर्नै पर्ने भए लाभ अमृत र शुभ बेलालाई प्रयोग गर्नुहोला। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र जप्नुहोला। त्यस्तै मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, श्रमिक वर्ग र नोकरीमा संलग्न पक्षहरूका लागि आजको चन्द्रमाले त्यति राम्रो फल दिँदैन, खर्च बढ्नेछ, आमाको स्वास्थ्यमा खराबी हुनेछ भने तपाईँको शारीरिक अवस्थामा पनि खराबी हुन सक्छ, मानसिक शारीरिक आलस्यता बढ्न सक्छ। नयाँ क्रियाकलापभन्दा पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला, नयाँ गर्नै पर्ने भए लाभ अमृत र शुभ बेलाको प्रयोग गर्नुहोला भने तपाईँले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको तृतीय गोचर छ। तृतीय गोचरले एकदम राम्रो फल दिन्छ। त्यसैले तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरीमा संलग्न, रोजगारी, मजदुरी र पेन्सन पट्टा सबै क्षेत्रमा संलग्न पक्षहरूका लागि आज पराक्रम, साहस, उत्साह, उमङ्ग बढाउनेछ। सोचे आँटेका कुरा पुरा हुनेछन्। भाइ बहिनीहरूको सहयोग मिल्नेछ। तपाईसँग सरोकार राख्ने आफूभन्दा तल्लो स्तरका कर्मचारीहरूबाट पनि तपाईलाई मनज्ञ सहयोग मिल्नेछ। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि गर्नुहोला, पुरा हुन्छ। पुरानो क्रियाकलापमा पनि सफलता छ। र कुम्भ राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको द्वितीय गोचर छ। चन्द्रमाको द्वितीय गोचर कृष्ण पक्षको भएकाले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, बुद्धिजीवी, विद्यार्थी, राजनीतिकर्मी सबैले बोल्दा बाणीमा जरुर ध्यान दिनुहोला। तपाईको बोली आज खराब हुन सक्छ। मनमा अनेक तरङ्गहरू, रिस, आवेग उठ्न सक्छ। संयमित हुन जरुरी छ। तपाईको परिवारमा पनि खटपट हुन सक्छ। बोल्दा सावधानीका साथ बोल्नुहोला भने विचार गरेर मात्र काम गर्नुहोला। खर्च पनि बढ्न सक्छ, नियन्त्रणतर्फ जानुहोला। र सदा मीन राशिका जातकले ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र जप्नुहोला, सिद्धि हुने मत छ।